कथा टुडेमा आज सफल हुन चाहनेको लागि बाबु छोराको कथा। कुनै एक गाउँमा एक मूर्तिकार बस्ने गर्थ्यो। ऊ निकै राम्रो मूर्ति बनाउने गर्थ्यो र उसको कमाई पनि राम्रै हुँदै थियो। उसको एउटा छोरा जन्म्यो। उसले आफ्नो छोरालाई सानैदेखि मूर्ति बनाउन सिकायो। उसको छोराले पनि सानैदेखि निकै राम्रो मूर्ति बनाउने गर्थ्यो र बाबु छोरा नै त्यस सफलताबाट खुसी थिए। तर पनि हरेक समय छोराले बनाएको मूर्तिमा कुनै न कुनै कमजोरी देखाउने गर्थ्यो बाबुले। बाबुले भन्ने गर्थ्यो, छोरा तिमीले राम्रो बनाउँदैछौ, तर यो कुरा चाहिँ अलिक गलत भयो, आउँदा सुधार गर ल। छोराले पनि बाबुले भनेको कुरा सहज नै मान्ने गर्थ्यो। उसको लगातार मूर्तिकलामा सुधार हुन थाल्यो। उसले बाबुको भन्दा पनि राम्रो बनाउन थाल्यो। समय बित्दै जाँदा यस्तो अवस्था पनि आयो, अब बाबुको भन्दा छोराको मूर्तिलाई बढी पैसा तिरेर मान्छेहरूले किन्न थाले। तर बाबुको मूर्तिको भाउ भने जस्ताको तस्तै थियो। बाबुले अझै पनि छोराको मूर्तिमा कमजोरी देखाउने गर्थ्यो। सफलता पाइरहेको छोरा भने बाबुको बारम्बारको सुझावबाट दिक्क भइसकेको थियो। तर पनि मन नलागी नलागी बाबुको आज्ञा पालन गर्थ्यो र मूर्तिमा सुधार गर्ने गर्थ्यो। तर लगातारको सुझावबाट अति नै भएपछि छोराको धैर्यताको बाँध फुट्यो। जब बाबुले छोराको कमजोरी भनिरहेको थियो, छोराले जवाब दियो, तपाई त यसरी भन्दै हुनुहुन्छ कि तपाई निकै ठुलो मूर्तिकार हुनुहुन्छ। यदि तपाईलाई त्यस्तै ज्ञान हुन्थ्यो भने आफ्नो मूर्ति पनि राम्रै पैसामा बिक्थ्यो होला तपाईँको। मलाई लाग्दैन कि मैले तपाईँको सुझाव मान्नुपर्छ भन्ने। मैले बनाएको मूर्ति पर्फेक्ट छ। छोराले त्यति भनिसकेपछि बाबुले छोराको कुरा मान्यो र छोरालाई सुझाव दिन र उसको मूर्तिमा कमी कमजोरी देखाउन छाडिदियो। केही महिनासम्म त छोरा खुसी थियो, तर उसले बिस्तारै महसुस गर्न थाल्यो कि मान्छेहरू उसको मूर्तिमा इन्ट्रेस्टेड हुनै छोडे र उसको मूर्तिको भाउ पनि बिस्तारै घट्न थाल्यो। सुरुमा त त्यस छोरालाई के भइरहेछ नै मेसो भएन। ऊ आफ्नो मूर्तिको किन भ्यालु कम भइरहेको छ कन्फ्युज थियो। आखिरमा केही सिप नलागेपछि बाबुको शरणमा ऊ पुग्न बाध्य भयो र आफ्नो समस्याको बारेमा बेली विस्तार लगायो बाबुको अगाडि। बाबुले छोराको कुरा एक टक भएर सुन्यो अनि त्यसपछि बाबु मुस्कुरायो। बाबु मुस्कुराएको देखेर छोराले सोध्छ, के तपाईँलाई पहिल्यै थाहा थियो कि यस्तो हुन्छ भनेर? बाबुले जवाब दिन्छ, औ, किनकि आजभन्दा धेरै वर्ष पहिले मेरो पनि हालत यस्तै नै थियो। अनि छोराले प्रश्न गर्छ, यदि पहिल्यै थाहा थियो भने किन सजग नबनाउनु भएको त? बाबुले जवाब दिन्छ, त्यसमा दुई कारण छन्। पहिलो कारण, त्यस बेला तिम्रो अहंकार बोलेको थियो, तिमी थिएनौ, तिमी कुरा सुन्ने पक्षमै थिएनौ। र दोस्रो कारण भनेको तिमीले असफलता देखेकै थिएनौ कि कस्तो हुन्छ भनेर। सफल व्यक्तिको लागि सफल हुनुभन्दा असफल अनुभव निकै महत्त्वपूर्ण हुन्छ। मलाई थाहा छ कि छोरा, तिमीले जस्तो राम्रो मूर्ति मैले बनाउन सक्दिनँ र यो पनि हुन सक्छ कि जुन कमजोरी मैले तिमीलाई भन्ने गर्थेँ त्यो सबै गलत होला र यो पनि नहोला कि मेरो सल्लाहले गर्दा तिम्रो मूर्ति राम्रो बनेको होस्। तर जब मैले तिम्रो मूर्तिमा कमी कमजोरी देखाउने गर्थेँ तब तिमी पनि आफ्नो मूर्तिबाट सेटिस्फाइड हुन्थेनौ। तिमी आफैलाई सुधार गर्न लागिरहन्थ्यौ र त्यही आफूलाई सुधार्ने कोसिस तिम्रो सफलताको राज थियो। तर जुन दिन तिमी आफ्नो कामबाट सेटिस्फाइड भयो र यो पनि मान्यौ कि योभन्दा बेटर हुने ठाउँ नै छैन, तिम्रो ग्रोथ त्यहीँनिर रोकियो। हरेक मानिसको नेचर नै हो अघिल्लो भन्दा पछिल्लो काम राम्रो हुँदै जाओस् भन्ने अपेक्षा गर्नु। त्यसै अपेक्षाले नै मान्छेलाई सक्सेस बनाउने गर्छ। तिमी आफै सेटिस्फाइड भए पनि तिम्रा ग्राहकलाई झन सुधारिएको मूर्तिको अपेक्षा हुने गर्थ्यो, आशा हुने गर्थ्यो। जुन कारण नै हो कि तिम्रो मूर्तिको लागि आजकल तारिफ हुँदैन। यो कुरा सुनिसकेपछि छोरो केही समय चुप लागेर बस्छ। केही बेरपछि छोराले प्रश्न गर्छ, त्यसो भए अब मैले के गर्नुपर्छ त बुबा?
बाउले एक लाइनमा जवाब दियो, अनसेटिस्फाइड हुन सिक। तिमी यो मानेर अघि बढ कि तिमीमा अझै बेटर गर्ने चान्स बाँकी नै छ। यही एक कुरा नै तिमीलाई सधैँ सफल हुनको लागि इन्सपायर गर्छ, मोटिभेट गर्छ।